म्याडम नमस्कार छ।
हजुर नमस्कार।
सुन्नुहोस्, यो तपाईँहरूले एउटा बैदारी काम गर्नु भइरहेको छ है, यो 17 माइल क्षेत्रमा यो जति पनि यो भित्ताको नालीहरूमा खालि माटो मात्रै हाल्नु हुँदैछ नि, त्यो चाहिँ के हो त?
हजुर हजुर। माटो हालेको होइन, माटो चाहिँ भएको हामीले चाहिँ माटो चाहिँ सफा गरेको हो, त्यो चाहिँ सफा गर्दै निकालेको।
अच्छा, यो विगत वर्षहरूमा पनि धेरै एक्सिडेन्टहरू भयो यो 17 माइलदेखि यहाँसम्म अनि रम्फूसम्मको बाटोहरूमा पनि जनमानिसहरूमा यस्तो छ, यो नालीमा माटोहरू हालिदिँदाखेरि हाम्रो गाडीहरू एक्सिडेन्ट हुन्छ भनेर भन्दैछ। जति पनि एक्सिडेन्टहरू त भइरहेको छ नि, तपाईँहरूले पनि त पर्याप्त मात्रामा देखिरहनु भएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा त अब हामीले जति गरिन्जेलसम्म त अब त्यस्तो भएको छैन।
हजुर
जब कि अब मैले चाहिँ यति देखिरहेको छु, जब चाहिँ हामीले बाटो क्लियर गर्छौँ, सफा गर्छौँ, नालीहरू अब क्लियर गर्छौँ होइन,
हजुर, होइन नालीमा त तपाईँहरूले माटो हालेर पुर्नु हुँदै थियो नि त अस्ति, माटो हालेर जति पनि यहाँ पछाडिपट्टि हालिरहेको थियो त अन्त हिजो अस्ति पनि हाल्दै थियो।
नालीमा त माटो हालेको छौँ न हामीले चाहिँ, त्यो त नालीमा होइन, त्यो त तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ।
हजुर,
नालीमा चाहिँ हामीले माटो हालेको होइन, नालीको माटो चाहिँ हामीले निकालेर बरम फिलिङ गरेको। तपाईँको बरम फिलिङ भनेको चाहिँ के हुन्छ भने रोड र नालीको बिचको भागलाई चाहिँ बरम फिलिङ भन्छ, त्यसलाई चाहिँ माटोले नै बरम फिलिङ गर्ने हो, नालीमा हालेको चाहिँ होइन हामीले।
अच्छा सुन्नु, हजुर हजुर, होइन। अच्छा, यो जति पनि यो नालीहरू व्यवस्थित छैन नि, विभिन्न गाडीहरू हिजो अस्ति मात्र पनि एक्सिडेन्टहरू भइरह्यो नि, यो चाहिँ
होइन, त्यो एक्सिडेन्ट त अब कतिहरू खाएर एक्सिडेन्ट गर्छ, कति अब कतिको ब्रेक नलागेर हुन्छ।
होइन नालीकै कारणले भनेर भन्दैछ नि, ठुलो पानी आएको बेलामा होइन होइन, त्यो छोड्नुहोस् न, होइन होइन,
हिजो अस्ति पनि ब्रेक नलागेर एक्सिडेन्ट भयो, गाडी गाडी ठोक्यो। त्यो त हामी ड्राइभर होइन नि त, ड्राइभरले त्यो सुरक्षित अब तरिकाले चाहिँ उनीहरूले कुदाउनु पर्ने हो नि त। र सानो रोड छ, यो हाइवे होइन नि त। हाइवे हो भने पो त्यसरी पुरै दन्किनु सक्छ, स्पिडमा हिँड्नु सक्छ। तर यो त तपाईँहरूले सबैले देखिरहनु भएको हो, यो त सानो रोड हो, यो सिङ्गल रोड हो।
यो सानो रोड चाहिँ कसरी भयो होला?
सिङ्गल रोडमा त अन्त बिस्तारै हिँड्नुपर्छ नि त।
सिङ्गल रोड चाहिँ कसरी भयो होला?
यो त सिङ्गल हो, ग्रेपको हो, तर हाइवे होइन, तपाईँहरूको हाइवे चाहिँ होइन।
यो त अब एउटा ग्रेपको भनेर भन्दैछ, ग्रेपको बाटो त एकदमै घटेर सानो भइरहेछ नि।
यो चाहिँ म भन्छु हाइवेमा चाहिँ हाइवे जस्तो गाडी कुद्छ अरे, हामीलाई काम गर्दाखेरि हामीलाई पेलेर लानु खोज्छ गाडीहरूले, हामी कति कराउनुपर्छ।
अच्छा, यसलाई चाहिँ कुन चाहिँ रोड भन्छ त? हजुर, अच्छा,
हामीले जग्गा जग्गामा ढुङ्गाहरू राखेर रातो कपडाहरू बाँधेर हिँड्छौँ, त्यसलाई पेलेर हिँडिराखेको हुन्छ। त्यो त ड्राइभरहरूको गल्ती हो नि त, त्यो हाम्रो गल्ती होइन नि त।
सुन्नुहोस् न, यो विशेष गरी यो व्यवस्थित, सुन्नुहोस् न, अलिकति सोध्दैछु तपाईँलाई म्याडम है, व्यवस्थित ढङ्गले तपाईँहरूले यो पुर्याउने निकायसम्म पुर्याउनु सके के हुन्छ होला, यो बनिन्छ होला?
यो नालीको चाहिँ हामीले हजुर हजुर होइन होइन, यो चाहिँ अब तपाईँहरूले चाहिँ हाइवेको माग गर्नुहोस्, अनि मात्रै चाहिँ व्यवस्थित मजाले हुन्छ।
ए भनेपछि जनताले माग्दा मात्र बनिने?
यो त जनताले होइन, यो त सबैले माग्ने कुरो हो नि त।
अच्छा
अब हामीलाई त हाइवे भयो भने त झन् राम्रो, हामीलाई अब यहाँ थुप्रो जनताले काम पाउँछ, अब कतिको घरमा अब रोजीरोटी हुन्छ होइन, कति अब काम नगरी बसेको छ। हाइवे भयो भने त हामीलाई अब सबैले काम पायो नि त, यही गाउँको मान्छेले काम पायो, कहाँ टाढो गएर काम गर्नु पर्दैन।
अच्छा
अहिले कुल्ली काम भन्छ, तर यो कुल्ली काममा यस्तो कुल्ली पनि नभनौँ, अब यो ग्रेपमा काम गर्नु पायो भने त अब सेलरी पनि राम्रो छ। अरू जग्गा त कहाँ कहाँ गएर खोज्नुपर्छ कामहरू र पनि पाउँदैन। तर यहाँनिर हाइवे भयो भने त अन्त त्यो सबैले काम पायो।
म्याडम, यो सुन्नुहोस् न,
एक त रोड राम्रो हुन्छ, ठुलो हुन्छ, नाली राम्रो बनिन्छ।
हजुर
यो रोड त कहिले कुन सालदेखिको होला त्यो अब याद भएन होइन, हामी नजन्मीदेखिको हो भन्छ मान्छेहरूले, हो त्यति बेला नै नाली बनिसकेको हो।
म्याडम, एउटा कुरा तपाईँलाई है बात काट्दै भए पनि सुन्नुहोस् न, एउटा तपाईँलाई एउटा बात काट्दै भए पनि यो 17 माइल टु यो 17 माइल फाटकसम्म नै अलिकति कन्जस्टेड रोड छ नि, यो विषयमा तपाईँहरूले पनि एउटा है माथि निकायसम्म भनिदिँदा कस्तो हुन्थ्यो होला?
होइन होइन, यो चाहिँ हामीले भनेर पनि हुने होइन, अब नभनेर पनि हुने चाहिँ होइन। यो चाहिँ अब ठुलो अफिसरहरूकै उनीहरूको बातको कुरा हो, हामीहरू बिचमा अब त्यस्तो हामीले उयो गर्नु नि सक्दैन होइन। अन्त यो रोडमा चाहिँ हामीले जति सक्दो चाहिँ मेन्टेनेन्स चाहिँ हाम्रो यति अब क्लियर गर्नु खोजिरहेको छौँ, यति क्लिन गर्नु खोजिरहेको छौँ होइन।
हजुर
अब र तपाईँहरूले अब जस दिनु हुँदैन भने चाहिँ अब हामी के गर्नु सक्छौँ त? त्यो तपाईँहरूले नालीमा माटो भन्नुहुँदैछ, किनभने हामीले त नालीको माटो निकालेर बरममा पुरेको हो।
हजुर,
बरम भनेको के हो तपाईँहरूले बुझ्नुहोस्, बरम भनेको चाहिँ के कुरा हो?
सुन्नुहोस् यो जति पनि नाली, हजुर सुन्नुहोस् न, एउटा यो यस्तो हुन्छ कि तपाईँहरूको यो नाली जति पनि ठुलो पानी आएर है तपाईँहरूको यो जुन चाहिँ माटो हालेको पनि जाँदैछ नि त।
माटो हाल्ने कुरा हो बरम चाहिँ। त्यो माटो हालेको हामीले अहिलेसम्म के गरेर रोकठोक गर्नु खोजिरहेको छौँ। पानीलाई त रोक्नु सक्दैनौँ, तर माटोलाई बगाएर नजाओस् भनेर हामीले त्यो गाडी नहालोस् भनेर चाहिँ ठुल्ठुलो ढुङ्गाहरू लगाएर रातो कपडाहरूले बेरेर लगाएको थियौँ, गाडी नहालोस् त्यहाँ भनेर।
हजुर
र पनि त गाडी हालेर त्यो ढुङ्गालाई त नालीमै पुऱ्याइदिएछ। हामीले योपालि यस्तो गहिरो डिप गरेको छौँ नाली, र पनि त्यो नालीलाई बुच्चाइदिँदैछ।
हजुर,
कति प्रायःले झन् साह्रो के गर्दैछ, घरको मैला लिएर त्यही नालीमा हालिदिँदैछ।
अच्छा,
हामीले बारम्बार सफा गर्दैछौँ र पनि त्यो उयो चाहिँ सुध्रेको चाहिँ छैन। त्यो
सुन्नुहोस् न, सम्पूर्ण चालकहरूलाई के भन्नुहुन्छ त तपाईँ युवा यो बाटोमा?
सम्पूर्ण चालकहरूलाई यो रम्फू टु 17 माइल रोडमा चाहिँ तपाईँहरूले दया गरी बिस्तारै गाडी चलाइदिनु होला। किनभने ड्राइभरहरूलाई के हुन्छ, एक त हतार हुन्छ, नो एन्ट्री लाग्छ त्यहाँ, यो जाम लाग्छ भन्छ, तर बिस्तारै तपाईँहरूले कुदाइदिनुहोस्।
हजुर
बिस्तारै कुद्यो भने अब तपाईँहरूको अलिकति तेल बेसी त जान्छ, तर आफ्नो उयो सेफ हो नि त, आफ्नो ज्यान होइन, आफ्नो ज्यान मात्रै नभएर अरूको ज्यान पनि सेफ गराइदिनुहोस् भन्न चाहन्छु बिस्तारै कुदेर।
हजुर, हस् त, धन्यवाद।